यहाँभित्रको उसले जमिन पनि लग्छ, कब्जै गर्ने योजनामा आछ। अब जल जमिन जङ्गल त तपाईँको त्यहाँ सबै किटान गरिएको छ, जसभित्र भूगोल पनि पर्छ र त्यहाँभित्र अरू खनिजहरू पनि पर्छन्, जस्तो यहाँ युरेनियमको कुरा छ, यहाँ ताँबाको कुरा छ। अमेरिकन सेना पस्यो भने अमेरिकन सेना जहाँ जहाँ पस्छ त्यो सेनासँग अभिन्न रूपमा जोडिएको उसको अर्को एउटा सम्झौताको उसको दस्तावेज छ, जहाँ संसारभरि सबलाई गराएछ, सोफा एग्रिमेन्ट भन्छ। त्यो अमेरिकन सेना उपस्थिति भएको ठाउँमा त्यो देशले अनिवार्य रूपले गर्नुपर्ने सम्झौता हो। यो टकरावमा संलग्न भएका जुन शक्ति छन् नि, तिनको वारपारको चाहिँ तपाईँको सम्बन्ध यो भू राजनीतिसँग जोडिएको छ। जस्तो चीन समाप्त नभइकन पश्चिमाको मिसन पुरा नहुने हैन, र अब त्यसलाई समाप्त पार्ने जियो पोलिटिकल पोइन्ट भनेको नेपाल मात्रै हो, अन्तबाट यो खेल खेल्न सम्भव छैन। त्यो बोर्डभित्र कुलमान घिसिङको पनि नाम छ। उनले नेपालमा भएको विद्युत पनि आफ्नो ट्रान्समिसन लाइनमा खिच्ने योजना बनाएका छन् र अपुग विद्युत चाहिँ तपाईँको इन्डियाबाट तानेर हैन, गोरखपुर जोडे इन्डियाबाट तानेर अब त्यो विद्युतलाई एउटा मिलिटरी चाहिँ प्रयोजनको निम्ति अगाडि बढाउने सोचमा उनीहरू आएका छन्। जति प्रक्रिया भयो नि, दरबार हत्याकाण्ड, दासढुङ्गा, माओवादी युद्धदेखि जति पनि यिनले चाहिँ गृह कार्य गर्दै आए, यसलाई टुङ्गोमा पुर्याउने यिनको यो आक्रमण हो। टुङ्गोमा पुर्याउने सबै छिन्नभिन्न पारेपछि स्वतन्त्र निकायहरू चाहिँ तपाईँको बनेका छन् र संसदबाट पारित गर्न खोजिएको छ। र अब त्यो सम्झौताले के भन्छ भने ती निकायको आफ्नो वित्तीय व्यवस्थापन नीति हुन्छ, माने रकमको व्यवस्थापन पनि उनीहरूले आफ्नै तरिकाले गर्छन्, उनको आफ्नो नियम हुन्छ, आफ्नो नीति हुन्छ, आफ्नो कानुन हुन्छ, जो नेपाल सरकारसँग कुनै सम्बन्ध छैन। अब यो सबै हेर्दाखेरि एउटा त स्रोत साधन लुट्ने, जस्तो मैले भने नि, समानान्तर जो इकाइहरू बनाइरहेछन् उनीहरू, अब त्यसबाट चाहिँ यो ट्रान्समिसन लाइन बनाइसकेपछि पनि नेपाल नछोड्ने र यहाँ के के लुट्ने भन्ने एउटा ठुलो डिजाइनबाट उनीहरू आएको छ। र अब त्यो चाहिँ अब डिजाइन प्रष्ट रूपमा चाहिँ उनको सबै बुँदाहरूमा देखिन्छ। र यसमा चाहिँ अब अर्को चाहिँ खतरनाक पक्ष के छ भन्छ भने, जस्तो उनीहरूले बनाउने ट्रान्समिसन लाइन नेपालसँग जोड्ने कुरो त उनीहरूले गरेनन्, किन चाहिँ गोरखपुर जोड्ने कुरा गरे हैन? त्यो ट्रान्समिसन लाइन नेपालको ट्रान्समिसन लाइनसँग जोड्दाखेरि उनको के जान्थ्यो, नेपाललाई बनाउन आएको चिज, तर उनीहरू त्यो चाहँदैनन्। किन भन्दाखेरि उनको चाहिँ उद्देश्य फरक छ हैन, लगेर गोरखपुर ट्रान्समिसन लाइन जोड्नुको उद्देश्य फरक छ। र मैले के बुझ्छु त, हामी के बुझ्छौँ त भन्छ भने, जस्तो त्यहाँ कुलमान घिसिङलाई राखिएको छ, उनको एमसिसीले बनाएको जुन नेपालको बोर्ड छ त्यो बोर्डभित्र कुलमान घिसिङको पनि नाम छ। उनले नेपालमा भएको विद्युत पनि आफ्नो ट्रान्समिसन लाइनमा खिच्ने योजना बनाएका छन् र अपुग विद्युत चाहिँ तपाईँको इन्डियाबाट तानेर हैन, गोरखपुर जोडे इन्डियाबाट तानेर अब त्यो विद्युतलाई एउटा मिलिटरी चाहिँ प्रयोजनको निम्ति अगाडि बढाउने सोचमा उनीहरू आएका छन्। त्यसकारणले यो सबै प्रावधानले गर्दाखेरि नेपाललाई एउटा विदेशी कम्पनीको हातमा बेच्न थालिएको छ। हामीले भन्न खोजेको यो एउटा बेच्न थालिएको छ। अब जुन भूगोलभित्र हाम्रो कुनै पनि हस्तक्षेप हुँदैन, जस्तो चाहिँ तपाईँको कैयौँ देशमा छ नि अहिले, जस्तो जापानमा यस्तै समस्या देख्छौँ, इराकमा यस्तै समस्या देख्छौँ, र त्यहीसँग जोडिएको अहिले यो बाहिर आएको छैन। तर जहाँ जहाँ चाहिँ तपाईँको जस्तो त्यसमा एउटा प्रावधान अर्को डरलाग्दो के छ भन्छ भने, यो संसदबाट पारित भयो भने अब अर्को कुनै पक्षसँग, चाहे त्यो बहुराष्ट्रिय कम्पनी होला, चाहे कुनै एजेन्सी होला, चाहे कुनै देश होला, ती कसैसँग अब वा नेपालसँग कुनै पनि मुद्दा मामिला गर्ने वा चाहिँ तपाईँको सम्झौता गर्ने अधिकार एमसिसीलाई हुन्छ। नेपालले यसमा चाहिँ तपाईँको प्रश्न उठाउन सक्दैन भन्ने सम्झौता छ। र यही चिज प्रयोग गरेर म्याडागास्करमा के भयो, अफ्रिकाका सबै देशमा के भएको छ भन्छ भने, एमसिसीले धमाधम सबै चाहिँ तपाईँको त्यहाँको जमिन अधिग्रहण गरेर सबै चाहिँ तपाईँको विदेशी एजेन्सी र विदेशीबाट विद्युत ल्याएर सबै बेचिरहेछ। म्याडागास्करमा 2005मा एमसिसी पस्यो अनि त्यहाँको सम्पूर्ण जमिन चाहिँ किसानहरूको जमिन खोसेर सबै विदेशीलाई वितरण बिक्री गर्न थालेपछि अनि त्यसपछि त्यहाँको सेनाले कु गरेर चाहिँ एमसिसीलाई लखेटेको छ 9मा, 4 वर्षपछि ठ्याक्कै त्यही स्थिति आउँदैछ। माने उसले चाहिँ जो भूगोल निर्धारण गरेको छ नि, यहाँभित्रको उसले जमिन पनि लग्छ, कब्जै गर्ने योजनामा आछ। अब जल जमिन जङ्गल त तपाईँको त्यहाँ सबै किटान गरिएको छ, जसभित्र भूगोल पनि पर्छ र त्यहाँभित्र अरू खनिजहरू पनि पर्छन्, जस्तो यहाँ युरेनियमको कुरा छ, यहाँ ताँबाको कुरा छ, अरू धातुहरूका कुरा छन्। यो सबै कब्जा गर्ने र यो जो अनुदान भनेको छ नि, यसको लागत चाहिँ 50औँ गुणा यहाँबाट लुटेर लग्ने, त्यही कारणले मैले ठेक्का भनेको हो। ऊ अनुदान भन्ने यहाँ बनाइदिन आएको होइन, यहाँ लुटको योजना छ। र दोस्रो पाटो हामीले उठाएको के हो भन्छ भने, अमेरिकाको 2017मा प्रकाशित उनले पारित गरेको सरकारले राष्ट्रिय सुरक्षा रणनीति भन्ने एउटा दस्तावेज छ, त्यो दस्तावेजभित्र एमसिसीलाई हालेको छ। र त्यहाँ उसले के भन्छ भने हाम्रो चाहिँ के अरे चाहिँ यो विकास कुटनीति हो, हाम्रो जो सुरक्षा नीतिको सुरक्षा रणनीतिको यो विकास कुटनीति हो भन्छ। अर्थात् पैसा देखाएर पैसाको लोभमा कसैलाई किन्ने र त्यहाँ आफ्नो सैन्य चाहिँ मिसन अगाडि बढाउने, प्रश्न रूपमा भन्नुपर्दा अब त्यो कुरो उनको सुरक्षा रणनीतिमा उल्लेख गरिएको छ। अब इन्डो पेसिफिक रणनीतिमा एमसिसीलाई एउटा त्यसको अङ्ग, यो क्षेत्रभित्र इन्डो पेसिफिक रणनीतिको अङ्ग हो यो भन्ने हिसाबले चाहिँ इन्डो पेसिफिक रणनीतिमा व्याख्या गरिएको छ। अमेरिकाको मन्त्री आएर चाहिँ त्यही कुरो बोलेको छ, अमेरिकाको दूतावास पनि त्यही बोलेको छ र उनको दस्तावेजमा पनि छ। त्यसकारणले यो के हो भन्छ भने उनको सैन्य रणनीतिभन्दा, उनको सुरक्षा रणनीतिभन्दा बाहिरको चिज होइन यो। त्यसकारणले गर्दाखेरि उनीहरू पैसाको लोभ देखाएर अथवा चाहिँ तपाईँको एउटा चाहिँ पैसाको प्रलोभन देखाएर त्यसका पछाडि सेना आउँदैछ। मैले अघि नै भने नि, अब त्यो सेना कहाँबाट आउँछ त भन्छ भने मैले मेडागास्करको कुरा गरेँ, बेनिनमा त्यही भएको छ, मोजाम्बिकमा त्यही भएको छ, घानामा त्यही भएको छ, अब श्रीलङ्कामा त्यही विवाद आयो अहिले। अब चाहिँ मेडागास्करमा त के गरे भन्छ भने त्यो देशको आधा कृषि जमिन एमसिसीको सम्झौता गरेपछि जम्मै देशको आधा कृषियोग्य जमिन सबै चाहिँ एमसिसीले कब्जा गरेर सबै विदेशी कम्पनीलाई बेचिदियो, त्यहाँबाट सबै मान्छे हटाइदियो, त्यही भएर त्यहाँ विद्रोह भयो। अहिले श्रीलङ्कामा त्यही समस्या हो। उनीहरूले सेन्ट्रल श्रीलङ्का भन्छ, त्यो श्रीलङ्काको मध्यभाग ठुलो भूभाग यसरी कब्जा गर्न खोजेको छ, जसले चाहिँ श्रीलङ्का र चाहिँ त्यो उत्तर पूर्वी श्रीलङ्का जो तामिल मुभ भएको थियो नि त्यसलाई ठ्याक्क दुई फ्याक गर्छ। उनीहरू बिचमा आएर बस्न खोजिरहेछ र श्रीलङ्कालाई विभाजन गर्ने रणनीतिबाट अगाडि बढिरहेछ। अब यो चिज यहाँ कहाँनिर जोडिन आयो त भन्छ भने पहिलो कुरो त उनले आफ्नो सुरक्षा रणनीतिमा एमसिसीलाई राखे र एमसिसीलाई राखिसकेपछि अमेरिकाको यससँग जोडिएको जस्तो अस्ति झलनाथ खनाल कार्यदलले एउटा नयाँ कुरो ल्याएको छ कि एमसिसी हामीले थाहा पाएको भन्दा बाहिर 14वटा यससँग सम्बन्धित 14वटा पूरक अरू सम्झौता भएका छन् जसबारे कसैलाई जानकारी दिएको थिएन, हैन। उनीहरूले त्यो हामीले अध्ययन गऱ्यौँ भन्ने कुरा गरेका छन्, हामीलाई जानकारी थिएन। र अब यही एमसिसीसँग माने एमसिसीले भोलि आफ्नो सुरक्षा भन्छ, किन उसले सुरक्षाको कुरो त त्यो दस्तावेजमा उठाइसकेको छ सम्झौतामा, अमेरिकाको रोजगारी, अमेरिकाको उत्पादन र अमेरिकाको सुरक्षा स्वार्थ भनेर कुरो उठाइसकेको छ। अनि भोलि उनीहरू के गर्छन् भन्छ भने एउटा ट्रान्समिसन लाइन बनाउँछन्, उनी आफै उडाउँछन्, जस्तो संसारभरि गरिरहेको छ नि, आइएसआई पनि ट्विन टावर पनि आफै हान्ने, आइएसआई पनि आफै जन्माउने, होइन, मुजाहिदिन भनेर आफै बम ब्लास्ट गर्ने अनि त्यहाँ सेना पठाउने। उसले टावर बनाउँछ, आफै हान्छ। अनि एमसिसीले सुरक्षाको नाममा अमेरिकासँग सुरक्षा सम्झौता गर्छ। सबै ठाउँमा यही भइरहेछ। त्यसकारणले एमसिसीलाई जो सबै सम्झौता गर्ने अधिकार, स्वतन्त्र अधिकार छ भनेर जो सम्झौतामा लेखिएको छ नि, भोलि त्यो कसले कोसँग सम्झौता गर्छ भन्ने कुरो अब नेपालको हातको कुरा भएन। अनि चाहिँ अमेरिकन सेना पस्यो भने सुन्नुहोस् है, अब सुरक्षाको निम्ति किन भन्छ भने उसले त सुरक्षा कभरको रूपमा आउने हो अमेरिका। अमेरिकन सेना पस्यो भने अमेरिकन सेना जहाँ जहाँ पस्छ त्यो सेनासँग अभिन्न रूपमा जोडिएको उसको अर्को एउटा सम्झौताको उसको दस्तावेज छ जहाँ संसारभरि सबलाई गराएछ, सोफा एग्रिमेन्ट भन्छ, होइन, सोफा एग्रिमेन्ट भन्छ। त्यो अमेरिकन सेना उपस्थिति भएको ठाउँमा त्यो देशले अनिवार्य रूपले गर्नुपर्ने सम्झौता हो। जस्तो जापानमा ओकिनावामा त्यही भएर समस्या आइरहेछ, अन्तत अफगानिस्तानमा त्यही समस्या आएको छ। त्यसका दुईटा प्रावधान खतरनाक के छन् भन्छ भने सोफा सम्झौता एग्रिमेन्ट गरेको देशमा अमेरिकन सेनाले तपाईँको हत्या बलात्कार जस्ता जघन्य अपराध गरे पनि त्यो देशले गिरफ्तार पनि गर्न पाउँदैन, त्यहाँको कानुनले मुद्दा चलाउनु पनि पाउँदैन। एक त्यसको प्रावधान। दोस्रो त्यसको प्रावधान के छ भन्छ भने त्यो देशमा अमेरिकन सैनिकहरू निर्वाध रूपमा हात हतियारसहित चाहिँ घुमफिर गर्न पाउँछन्, त्यहाँ चाहिँ त्यो देशले रोकटोक गर्न पाउँदैन। यो प्रावधानसहितको सोफा सम्झौतामा यहाँ कुरो अगाडि बढिसकेको छ र त्यो अमेरिकन सेना आयो भने त्यो अनिवार्य रूपले गराउँछ। अब यो पाटोबाट चाहिँ हाम्रो निम्ति एउटा खतरनाक छँदैछ। अर्को मैले भने जस्तो उनको इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाएर आए, अब इन्डो पेसिफिक रणनीतिको स्थापना कसरी भयो, के को निम्ति भयो भन्ने कुरा उनकै व्याख्या, उनकै त्यही रणनीतिक दस्तावेजमा व्याख्या के हुन्छ भने यो चीनको बिआरआईलाई काउन्टर दिनुको निम्ति विकास गरिएको भनेर उनीहरू आफै दस्तावेजमा लेखिरहेका छन्, होइन। र जस्तो यहाँ पनि ठ्याक्कै के भयो भन्छ भने 1917मा चाहिँ 4 महिना अगाडि, यो 2017 4 महिना अगाडि चाहिँ तपाईँको चीनसँग चाहिँ यो बिआरआईको विषयमा सम्झौता भयो। त्यसको 4 महिना पछाडि चाहिँ तपाईँको एमसिसीमा उनीहरूले हस्ताक्षर गराएको छ। त्यस कारणले जहाँ जहाँ चाहिँ उनीहरूको बेल्ट एन्ड रोडको परियोजना अगाडि बढिरहेको छ नि, ठ्याक्कै त्यसलाई काउन्टर दिने हिसाबले उनले एमसिसी लग्न खोजिरहेछ। त्यस कारणले अब यहाँ चाहिँ एमसिसीले अब त्यो सुरक्षा कभरमा अमेरिकन सेनाहरू के को निम्ति ल्याउँछ त भन्छ भने जस्तो मैले भने एउटा उनको उद्देश्य स्रोत साधन लुट्ने, जस्तो उनको अर्थतन्त्र गिर्दै गएको छ नि त्यसलाई चाहिँ माथि उठाउनुको निम्ति स्रोत साधन लुट्दै जाने सबै कमजोर देशहरूको। दोस्रो तेस्रो पाटो चाहिँ त्योसँग जोडेर उनको चाहिँ सामरिक अथवा फौजी रणनीति अगाडि बढाउने। अब जस्तो यहाँ आउने, मैले भने नि एउटा उदाहरणको रूपमा मात्रै भन्छु, जस्तो उनको भूगोलभित्र उनको कानुन लाग्ने, उनले लिएको सम्झौता गरेको भूगोलभित्र नेपालले हेर्न पनि नपाउने, बुझाएर पनि चाहिँ उसको स्वीकृति लिनुपर्ने भनिसकेपछि त उनले त त्यो बस्ती, एक त बस्ती त्यसै पनि खाली छ, यहाँका दलालहरूले सब नेपालीलाई विदेश लगेर त्यसै पनि देश खाली गरेका छन्, उसले बस्ती उठाउँछ, सबै क्याप्चर गर्छ र त्यहाँ सबै भर्छ। अब रोहिङ्गा पनि भर्छ, तिब्बतियनहरू पनि भर्छ, जो दलाई लामाका मान्छेहरू छन्, अनि त्यसपछि अरू विदेशी पनि भर्छ, किन अमेरिकन कानुन लाग्ने भएपछि त ज्या पनि हुने भयो। र त्यहाँ चाहिँ विशाल एउटा अब नेपाललाई चाहिँ उनीहरूको सैन्य तालिम केन्द्र बनाउने र स्वतन्त्र तिब्बतको लडाइँ यहीँबाट लड्ने त्यो डिजाइनमा आएको छ एमसिसी, होइन, त्यो डिजाइनमा पठाएको छ अमेरिकाले एमसिसी। त्यसै कारणले हामीले भनेको जस्तो झलनाथको कार्यदलले जो सुझाव दियो नि संशोधन गरेर यो असम्भव छ। किन असम्भव छ भन्छ भने एमसिसीसँग सम्झौता गरेर संशोधन गरेर हुँदैन। एउटा कुरा त उनले भनिसके, हामी मूल सम्झौतामा सम्झौता मान्दैनौँ भन्ने उनले हिजो मात्रै वक्तव्य ल्याएका छन्, होइन। अरू पूरक जो 14वटा भने नि मैले, तिनमा थपघट गर्न सकिन्छ, तर मूल सम्झौता जो हामीले पढिरहेछौँ नि अहिले, यसमा संशोधन हामी मान्दैनौँ भन्ने उनी भनिसके। ल मानेछन् भने पनि सम्झौता एमसिसीसँग गरे त हुँदैन नि। एमसिसीलाई हाम्रो सुरक्षा अङ्ग हो भनेर उनको सुरक्षा रणनीतिक दस्तावेजले लेखिसकेपछि, इन्डो पेसिफिक रणनीतिको दस्तावेज लेखिसकेपछि त्यो संशोधन नभइकन एमसिसीको यहाँ सम्झौतामा संशोधन गर्न कसरी सम्भव हुन्छ? यो त अर्को कोणबाट नेपाललाई फसाउने कुरो हो यो। त्यस कारणले गर्दाखेरि एमसिसी जसरी पनि खारिज हुनुपर्छ, हाम्रो भनाइ त्यही हो, एमसिसी कुनै पनि हालतमा खारिज हुनुपर्छ। अब यो सारमा के हो भन्छ भने, जस्तो अहिले हाम्रो पेशल सरले अगाडि भन्नुभयो नि, अहिले संसारभरि पूर्व र पश्चिम अथवा चाहिँ देशको रूपमा कुरा गर्दाखेरि अहिले नेतृत्वमा देखिएको चीन भर्सेस अमेरिका, अथवा चीनसँग वरिपरि अब रुस छ, अरू देशहरू छन्, अमेरिकासँग होलान् अरू देशहरू, यो जो ध्रुवीकरण लडाइँ चलिरहेछ नि, होइन, अर्थतन्त्रको क्षेत्रमा, शक्ति पावरको क्षेत्रमा र सभ्यताको क्षेत्रमा जो चाहिँ तपाईँको त्रिआयामिक लडाइँ चलिरहेछ नि, त्यो लडाइँमा आफ्नो हात कसरी माथि पार्ने र यो उदयमान जो जगत छ नि, यो पूर्वीय जगत, यसलाई कसरी परास्त गर्ने भन्ने रणनीतिमा आएको छ। किन अब यो मैले पूर्वीय जगतलाई परास्त गर्ने कुरा मैले कहाँ जोडेँ त भन्छ भने, यसको नेतृत्व अहिले चीनले गरिरहेको छ, आर्थिक रूपमा अरू विभिन्न कोणबाट यसको नेतृत्व चीनले गरिरहेको छ। त्यस कारणले चीनलाई ढाल्न सकियो भने अहिले चाहिँ हाम्रो लडाइँ चाहिँ तपाईँको एसियाको विरुद्धमा एउटा ठुलो विजयको दिशातिर जान्छ भन्ने हिसाब किताबमा उनीहरू आएका छन्। त्यस कारणले गर्दाखेरि अब एमसिसी सामरिक रणनीति पनि हो, होइन, यो धार्मिक सांस्कृतिक रणनीति पनि हो, यो चाहिँ तपाईँको आर्थिक रणनीति पनि हो र यो चाहिँ तपाईँको राजनीतिक रणनीति पनि हो। यो प्याकेज प्रोग्राम हो, यो प्याकेज प्रोग्राम हो। एमसिसी छुट्टै कुनै विकास परियोजना भनेर बुझ्यौँ भने हामी त्यहीँनिर फस्छौँ। त्यस कारणले यो एकीकृत एउटा रणनीतिभित्रको एउटा पार्ट हो। यसलाई अलग्याएर अनुदानका रूपमा जति प्रचार गर्नेहरू छन् नि, अब मैले भने नि हामीले जति पनि अध्ययन गऱ्यौँ, जति पनि मैले कुराहरू सुनाएँ, यसलाई चाहिँ उच्चारणै नगरिकन केही छैन, त्यस्तो होइन, यो विकासको निम्ति हो भन्ने हिसाबले प्रचार गर्ने जो सुराकी अपराधीहरू हुन्, माने उनीहरूले कसरी चाहिँ भित्रैबाट मान्छेहरू पालेर राखेका रहेछन् भन्ने कुरो बडो राम्रोसँग अहिले चाहिँ उजागर भएको छ। स्वयं त्यो सरकारभित्र बस्ने दलभित्र भन्नुहोस् वा बाहिरको बौद्धिक भन्नुहोस्, मिडियाका मान्छेहरू भन्नुहोस्, त एउटा डरलाग्दो उनको सञ्जाल अहिले राम्ररी चाहिँ तपाईँको उजागर भएको छ, सतहमा आएको छ। र हामीले यो लडाइँलाई हामीले कुनै पनि मूल्यमा अगाडि लैजानुपर्छ। किन मैले बारम्बार के भन्दै आएको छु भन्छ भने, यस्ता विवाद संसारमा अन्त पनि छन्, होइन। जस्तो दक्षिण चीन सागरको समाचार सुन्छौँ हामी, चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको खाडीको कुरा सुन्छौँ हामी, अफगानिस्तानको कुरा सुन्छौँ हामी, कोरियाको कुरा सुन्छौँ हामी, ताइवानको कुरा सुन्छौँ। तर यो सबैभन्दा डरलाग्दो नेपालको राजनीति, भूराजनीति हो है। हामीले बुझ्नुपर्ने कुरा, किन नेपालको भूराजनीति कस्तो राजनीति हो भन्छ भने, यो टकरावमा संलग्न भएका जुन शक्ति छन् नि, तिनको वारपारको चाहिँ तपाईँको सम्बन्ध यो भूराजनीतिसँग जोडिएको छ। जस्तो चीन समाप्त नभइकन पश्चिमाको मिसन पुरा नहुने, होइन, र अब त्यसलाई समाप्त पार्ने जियो पोलिटिकल पोइन्ट भनेको नेपाल मात्रै हो। अन्तबाट यो खेल खेल्न सम्भव छैन। किन भन्छ भने उनले उठाएको मुद्दा तिब्बतको मुद्दा हो, तिब्बतको लडाइँ लड्ने भूमि नेपालभन्दा अन्त छैन, सुगम भूमि नेपालभन्दा अन्त सम्भव छैन। त्यस कारणले नेपाललाई उनीहरूले संसारकै सबैभन्दा महत्त्वपूर्ण पोइन्टको रूपमा राखेका छन्। त्यस कारणले हामी अत्यन्तै विस्फोटक ठाउँमा छौँ र हामीले गल्ती गऱ्यौँ भने, होइन, हामीले कल्पना नगरेको सङ्कटमा पनि हामी फस्न सक्छौँ। र त्योभन्दा बढी अब सम्भावना मैले देखेको के हो भन्छ भने, विश्वको जो ग्लोबल ट्रेन्ड छ नि, ध्रुवीकरणको ट्रेन्ड, नेपालभित्रै पनि मैले भने नि एमसिसी एक वर्ष यत्रो ताकत लगाउँदाखेरि पनि यिनको दाल गलेन भनेपछि त्यसको विरुद्धमा कत्रो जनमत छ, कत्रो जनमत बन्यो, कत्रो विभाजन आयो भनेको त यसै पनि बनायो। त्यस कारण यो चिजलाई हेर्दाखेरि हामीलाई योजनाबद्ध रूपमा दशकौँदेखि, होइन, पेशल सरले भन्नुभयो काङ्ग्रेसले अर्थतन्त्र बेच्यो, माओवादीले सामाजिक मूल्य मान्यता र समाजका सबै सम्बन्ध छिन्नभिन्न बनायो र अहिले त्यो पहिलेको एमालेको ग्याङ प्रयोग गरिकन यसलाई अब उनीहरूले निष्कर्षमा लग्न खोज्दैछन्। यो निष्कर्षको निम्ति प्रयास हो है मैले भन्न खोजेको। जति प्रक्रिया भयो नि, दरबार हत्याकाण्ड, दासढुङ्गा, माओवादी युद्धदेखि जति पनि यिनले चाहिँ गृह कार्य गर्दै आए, यसलाई टुङ्गोमा पुर्याउने यिनको यो आक्रमण हो। टुङ्गोमा पुर्याउने सबै छिन्नभिन्न पारेपछि, राजनीतिक प्रणाली, सामाजिक प्रणाली, न्यायिक अथवा आदि इत्यादि सबै छिन्नभिन्न पारेपछि अन्तिममा निर्णायक रूपमा चाहिँ घुँडा टेकाउने हिसाबले, कब्जै गर्ने हिसाबले यिनीहरू आएको हो। र मलाई विश्वास छ यसमा यिनीहरू सफल हुँदैनन् र यहाँबाट असफल भयो भने यिनको दुर्दशा सुरु हुन्छ। अब नेपालमा यिनको दुर्दशा सुरु हुन्छ र त्यो दिशातिर हामी जानुपर्छ। र यो दिशातिर जान सक्यौँ भने हामीले देशलाई सुगौली सन्धिपछि सामान्यतः बिस्तारै सुगौली सन्धि हुँदै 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 एमसिसीसम्म आउँदाखेरि नेपाल जस्तो बनाए नि, अब यो समस्याबाट सधैँको निम्ति हामी मुक्त हुने खालको एउटा अत्यन्तै राम्रो सम्भावना पैदा भएको छ। त्यो वातावरण पनि बनेको छ। हामीले यसलाई समात्नुपर्छ र हामी सबै एक ढिक्का भएर जान सक्यौँ भने निश्चित रूपमा यिनको अन्त्यको दिन धेरै टाढा छैन भन्ने मलाई लाग्छ। त्यस कारणले मैले चाहिँ यहाँबाट अन्त्यमा जो सत्तामा बसेका छन् अहिले, होला उनको मजबुरी होला होइन, उनीहरू दलालीको राजनीति गर्छन्, सबै विदेशलाई रिझाउने कुरा गर्छन्, उनको त्यो परिबन्ध होला। तर एमसिसीलाई संशोधन गर्ने बहानामा एमसिसी पसाउने काम गरे भने उनीहरू र केपी ओलीमा कुनै पनि भिन्नता रहने छैन। उनी र चाहिँ तपाईँको के अरे शेरबहादुरमा कुनै पनि भिन्नता हुँदैन र उनीहरू र कमल थापालाई बुझ्ने कुरामा कसैले पनि भिन्न रूपमा हेर्न सक्दैन। किन भन्छ भने त्यो घुमाएर हाल्ने कुरा हो। फेरि घुमाएर मैले भने नि त्यो घुमाएर किन हालिन्छ त्यही कुरो त भन्छ भने सम्झौता गरे जस्तो गर्ने, उसको नाभि त अमेरिकाको सेक्युरिटी दस्तावेजसँग जोडिएको छ होइन। अमेरिकाले त्यो आफ्नो सुरक्षा रणनीतिक दस्तावेजबाट एमसिसी प्रकरण नहटाएसम्म र इन्डो पेसिफिक रणनीतिको दस्तावेजबाट एमसिसीको कुरो नहटाएसम्म यो अमेरिकाको सुरक्षा रणनीतिबाट कसरी बाहिर जान्छ, यहाँ संशोधन कसरी बाहिर जान्छ? त्यस कारणले यस्तो भ्रममा खेल्ने कोसिस गर्नु हुँदैन। यो कुरा पनि उनीहरूले बुझुन्। मैले यति भन्दै र आफ्ना कुराहरू टुङ्ग्याउन चाहन्छु र यो सबै बाहिर सार्वजनिक गरिदिनुको निम्ति यहाँ मिडियामा जो साथीहरू आउनु भएको छ उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।